नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म पोखरामा रहेको सर्वोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न पदका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ। सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानको लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, र तपाईहरुले त्यसै गरी देख्न सक्नुहुनेछ यस सर्वोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि निम्न कर्मचारीहरूको आवश्यकता परेको हुँदा इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ तपसिल र पद नम्बर 1 मा तपाईहरुले देख्न सक्नुहुनेछ व्यवस्थापक। र यदि तपाईहरु व्यवस्थापकको लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता भनेको व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो। तपाईहरुले +2 सकेको हुनुपर्यो म्यानेजमेन्ट विषयमा कमर्समा है। र तपाईहरुको वाञ्छनीय योग्यता तपाईहरुले देख्न सक्नुहुनेछ कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्यो र तपाईहरुले कम्प्युटरमा एमएक्स वर्ड, एक्सेल मजाले चलाउन जान्नु पर्यो। साथै कम्प्युटरमा अन्य सफ्टवेयरहरू पनि तपाईहरुले मजाले चलाउन जान्नुपर्ने हुन्छ साथीहरू यसको लागि। र वित्तीय क्षेत्रमा 2 वर्ष कार्य अनुभव भएकालाई विशेष ग्राह्यता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरुले योभन्दा पहिला कुनै पनि वित्तीय संस्थामा वा सहकारी संस्थामा काम गर्नुभएको छ र तपाईहरुसँग अनुभव छ भने तपाईहरुलाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईहरु यसमा दरखास्त दिन चाहनुहुन्छ वा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुको दरखास्त दिने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 3 महिना 16 गते बिहिबारसम्म कार्यालय समयभित्र तपाईहरुले भर्न सक्नुहुनेछ 10 बजीदेखि 5 बजीसम्म। र तपाईहरुले असार 16 गतेसम्म भर्न मिल्छ है। र तपाईहरुले देख्न सक्नुहुनेछ तपसिलमा उल्लेख भएको इमेल तथा कार्यालय समयभित्र आफ्नो बायोडाटा संस्थामा उपलब्ध गराइदिनु पर्नेछ भनिएको छ। र तपाईहरुले इमेल मार्फत पनि तपाईहरुले आफ्नो दरखास्त दिन सक्नुहुनेछ। साथै तपाईहरु कार्यालय भिजिट गरेर पनि तपाईहरुले आफ्नो दरखास्त दिन सक्नुहुनेछ साथीहरू। र तपाईहरुको आफ्नो डकुमेन्टहरू सम्पूर्ण इमेल मार्फत तपाईहरुले सबमिट गर्नुपर्ने हुन्छ। र तपाईहरुको कागजहरूमा चाहिँ र तपाईहरुले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र र तपाईहरुको आफ्नो नागरिकताको प्रमाणपत्र, पिपी साइजको फोटो र बायोडाटा छ भने तपाईहरुको बायोडाटा अनिवार्य रूपमा तपाईहरुले इमेल मार्फत सबमिट गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले देख्न सक्नुहुनेछ तलब तथा सुविधा संस्थाको नियमअनुसार। र तपाईहरुले कुनै पनि प्राइभेट कम्पनीमा काम गर्न जाँदाखेरि तपाईहरुलाई फर्स्टमा तपाईहरुको सेलेरी तोकिँदैन, तपाईहरुको फर्स्ट एक्सपिरियन्स हेरिन्छ, त्यसपछि मात्र तपाईहरुको सेलेरी तोकिन्छ साथीहरू। र तपाईहरुले यसमा कम्तीमा पनि 12 देखि 15 हजार इजिली कमाउन सक्नुहुनेछ मन्थली है। र मानव संसाधन उपसमिति तपाईहरुले देख्न सक्नुहुनेछ। र सर्वोदय बचत तथा ऋण सहकारी संस्था limited, Pokhara 9 new road, phone number पनि तपाईहरुलाई दिएको छ। र तपाईहरुले अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ साथीहरू। र इमेल मार्फत पनि तपाईहरुले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। र तपाईहरुलाई मैले फोन नम्बर पनि भने साथीहरू, र तपाईहरु धेरैजना साथीहरूले फोन नम्बर छैन भन्नुहुन्छ। सो तपाईहरुलाई मैले फोन नम्बर चाहिँ भिडियोको बिचमा, अन्तिममा, फर्स्टमा जहीँ पनि हुनसक्छ। सो भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है। र इमेल एड्रेस पनि तपाईहरुलाई दिएको छ र तपाईहरुले यो इमेल एड्रेसमा चाहिँ तपाईहरुले आफ्नो इमेल सबमिट गर्नुपर्ने हुन्छ है। अघि मैले जुन जुन भन्ने कागजहरू, त्यो कागजहरू सम्पूर्ण तपाईहरुले यो इमेलमा सबमिट गर्नुपर्ने हुन्छ। र तपाईहरु त्यसपछि तपाईहरु कार्यालय भिजिट गर्नुहोला र कार्यालय भिजिट गरिसकेपछि तपाईहरुलाई अन्य प्रोसेस भनिनेछ है। र साथीहरू तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।